देशमा लोकतन्त्र छ, गणतन्त्र छ र संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ। तर व्यवहारमा यतिखेर सरकार र प्रेस बीच आम्ने सामनेको स्थिति छ र एक खालको टकरावको स्थिति सिर्जना भइरहेको छ। नेपाल पत्रकार महासङ्घ आफै यतिखेर आन्दोलनमा छ। प्रेस र सरकार बीचको यो टकरावको स्थितिको मूल कारण के हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली अभियानका अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, त्यसैगरी नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट र वरिष्ठ अधिवक्ता नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोर्डबहादुर कार्की। भण्डारीजी, तपाईँबाटै सुरु गरौँ।
हस्,
के भइराखेको छ पछिल्लो समय नेपाली प्रेस र सरकारको बीचमा जुन खालको आम्ने सामनेको स्थिति, टकरावको स्थिति सिर्जना भइराखेको छ, यसको चुरो कारण के हो?
हजुर। यसको चुरो चाहिँ सरकार दिन प्रतिदिन इन्टलरेन्ट बन्दैछ। लोकतन्त्रको सबैभन्दा ब्युटी, सुन्दरता नै के हो भने सरकार टलरेन्ट बन्छ, सहनशील बन्छ र नागरिकहरूका डिसेन्टका भोइसहरू, विरोधका भोइसहरूलाई सरकारले सुन्छ र सरकार र नागरिकहरूको बिचमा प्रेस जगत हुन्छ। प्रेस जगतले सरकारलाई नागरिकसम्म पुर्याउने र नागरिकलाई सरकारसम्म पुर्याउने काम गर्छ। त्यसैले हामीले प्रेसलाई राज्यको चौथो अङ्ग भनेर भन्ने गरेका हौँ। अहिले सरकारले प्रेसलाई नियन्त्रण गर्ने जुन किसिमको गतिविधिहरू देखाइरहेको छ, त्यो गतिविधि माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक लगाउने कामबाट सुरु भएको, जसलाई डाक्टर गोविन्द केसी लगायत हामीले प्रतिरोध गऱ्यौँ र अन्ततः सरकारले हटायो। त्यो सुरुवात थियो र अहिले आइसके पछाडि विभिन्न किसिमका विधेयकहरू ल्याएर प्रेस काउन्सिलसँग सम्बन्धित विधेयक या इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित विधेयक, सूचना प्रविधिसँग सम्बन्धित विधेयक, विभिन्न किसिमका विधेयकहरू ल्याएर प्रेस जगत र नागरिकहरूको फ्रिडम अफ एक्सप्रेसन, उनीहरूले त्यो सामाजिक सञ्जालमा होस् या अन्य कतै होस् जुन अभिव्यक्ति गर्छन् त्यसलाई रोक्ने र सरकार चाहिँ नियन्त्रित सरकार बन्ने दिशामा गएको छ।
सूचना प्रविधि सम्बन्धी विधेयक, विज्ञापन सम्बन्धी विधेयक। डाक्टर भण्डारी, दुईवटा कुरा आयो क्या यहाँ। सरकार के भनिराखेको छ भने हामीले अथवा प्रेसले सरकारलाई के भन्छ भने सरकार प्रेसप्रति असहिष्णु भयो, तपाईँले पनि अघि भन्नुभयो होइन, अनि प्रेस चाहिँ अमर्यादित भयो भनेर सरकार भन्छ, अशिष्ट भयो, बकवास गर्दैछ नेपाली प्रेस, अमर्यादित, अशिष्ट होइन, अनि असनको साँडे, अझ अहिले नयाँ टर्मिनोलोजी चलेको छ, भयो प्रेस भन्छ सरकार अथवा राजनीतिक दल, शक्ति सम्पन्न राजनीतिक दलहरू त्यसो भन्छन् होइन।
हो हो।
कुन चाहिँ कुरो सत्य हो?
म यहाँलाई एउटा सानो इक्जाम्पल दिउँ। ब्रिटेनमा एकचोटि लर्ड डेनिङ भन्ने बहुत चर्चित न्यायाधीश, उनले गरेको एउटा निर्णयलाई लिएर ब्रिटेनका छापामा ठुल्ठुला अक्षरमा फ्रन्ट पेजमा Lord Denning is an ass, Lord Denning चाहिँ गधा हो किनकि उसको अनुहार पनि गधाको जस्तै छ भनेर लेखियो। त्यो लर्ड डेनिङले त्यसबेला पत्रिकामाथि र पत्रकारहरूमाथि कन्टेम्प अफ कोर्टको मुद्दा लगाउन सक्थे, तर उनले के भने भने मिडियामा आउने कुरा गलत छ भने पिपलले आफै मिडियालाई सेन्सर गर्छ, त्यसैले मिडियामाथि हामी सहनशील हुनुपर्छ।
तर यतिखेर त हामी जनप्रतिनिधि हौँ, जनता भने हामी नै हौँ भनिरहेछ नि त सरकार।
राइट
त्यसकारण नियमन गर्ने भए पनि त उसको काम होला नि त, ऊ त जनताको प्रतिनिधि हो।
हो। होइन, सरकारले प्रेसलाई नियमन गर्ने भनेको के हो भने त्यसका सर्टेन सीमा छन्, प्रेस फ्रिडमको सर्टेन सीमा छ।
ल
त्यो सीमा भनेको प्रेस फ्रिडमले राष्ट्रिय अखण्डतामाथि धावा बोल्नु हुँदैन, सम्प्रभुतामाथि धावा बोल्नु हुँदैन र संविधानले रोक लगाएको काम प्रेसले गर्नु हुँदैन। त्योभन्दा अरू कुरामा प्रेस फ्रिडमलाई रोक्न पाइँदैन।
हस्, ल। नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट, नेपाल पत्रकार महासङ्घ अहिले आन्दोलनमा छ होइन त, मिडिया काउन्सिल गठन सम्बन्धी विधेयकको कुरोलाई लिएर। यतिखेर सरकार र प्रेसको बिचमा आम्ने सामने र टकरावको स्थिति आइराखेको छ। सरकार के भन्छ भने प्रेस अमर्यादित भयो, यसलाई नियमन आवश्यक छ, यो अशिष्ट भयो, यो त अहिले असनको साँडे जस्तो भयो अझ कतिपय सन्दर्भमा चाहिँ होइन। अनि प्रेस के भनिराखेको छ भने सरकार चाहिँ प्रेसप्रति असहिष्णु भयो भनिरहेछ। किन यो खालको स्थिति आयो होला?
अब सरकारले नेपालको संविधानको प्रस्तावनामा उल्लेख भएको पूर्ण प्रेस स्वतन्त्रताको मर्म भावना विपरीत एउटा, अर्को प्रेस स्वतन्त्रताको अभ्यासमा हामी आफैले गरिरहेका उपभोग गरिरहेका अभ्यासहरू र यसको विश्वव्यापी मूल्य र मान्यता, यी तीन चिजभन्दा बाहिर गएर मिडिया काउन्सिल सम्बन्धी विधेयक जुन लिएर आएको छ त्यसका कारणले गर्दाखेरि हामी आन्दोलित छौँ र त्यो जुन अहिले विधेयकको रूपमा लिएर आइरहेछ, उसले नियमन अथवा हामी त नियन्त्रणै भनिरहेछौँ, नियन्त्रण नै हो, यसमा फेरि कुनै दुविधै छैन। उसले नियमन भने पनि सरकारले आफ्नो खल्तीबाट स्थापना गरेको कुनै संरचनाबाट सम्पूर्ण मिडियालाई म नियमन गर्छु भन्ने कुन चाहिँ न्यायको सिद्धान्तको आधारमा मिल्छ? सरकारप्रति उत्तरदायी संरचना, सरकारप्रति उत्तरदायी पदाधिकारी र उसैले खडा गरेको संरचनाले अनि सम्पूर्ण नेपालको मिडिया जो यति लामो समयदेखि नेपालको स्वतन्त्रता आन्दोलनको अग्रणी एउटा महत्त्वपूर्ण पक्षका रूपमा रहँदै आएको छ, उसलाई चाहिँ नि त्यो एउटा सरकारले नियुक्त गरेको अधिकारीले त्यो पनि उच्च आर्थिक दण्डसहित असीमित क्षतिपूर्ति भराउने प्रावधानसहित
रमेशजी, यो त प्रस्तावित विधेयकको कुरो रह्यो होइन, यतिखेर चाहिँ के को स्थिति भइराखेको छ?
हो। प्रस्तावित विधेयकको मात्र कुरा होइन, अहिले तपाईँ पछिल्लो पटक हेर्नुहुन्छ भने सूचना लुकाउने कुरामा सरकारको सबैभन्दा बढी भइरहेछ। अब अहिले एक हप्ता क्याबिनेटको निर्णय एक हप्तापछि सार्वजनिक हुन्छ, जुन कुरो सरकारका पक्षमा छन्, सरकारलाई उचित लाग्छ त्यो फिल्टर गरेर मात्रै अहिले पनि सूचना प्रवाह गरिरहेछ। पत्रकारहरूका स्पेस दायराहरूलाई अहिले सङ्कुचित बनाएर गइरहेको छ। पत्रकार अहिले कतिपय अर्थमा त विभिन्न किसिमका बहानामा पत्रकारको चाहिँ प्रेस पास समेत रिन्यू नहुने अवस्थाको सिर्जना गरिएको छ। हो, कतिपय अर्थमा चाहिँ नि श्रमजीवी पत्रकार ऐनका कुराहरू होलान्, पत्रकारलाई दिने सेवा सुविधा सञ्चार माध्यमसँग गर्ने राज्यले गर्ने कुरा होलान्।
ए भनेपछि तपाईँले दिएको उदाहरणले के पुष्टि गर्यो त त्यसो हो भने सरकार यतिखेर प्रेसप्रति असहिष्णु छ, त्यो हो?
अनुदार, अत्यन्तै अनुदार र देखेको कुरा लेख्न नदिने र अझ विशेष गरेर सरकारका विकृति र विसङ्गति जन्य क्रियाकलापहरूलाई त पूर्णतः प्रतिबन्ध लगाउने किसिमबाट विधेयक आएको छ।
ल, वरिष्ठ अधिवक्ता नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष पूर्णबहादुर कार्की। कार्कीजी, के भनिन्छ भने लोकतन्त्रमा प्रेसले सरकारको नियमन गर्छ र निरङ्कुश तन्त्रमा सरकारले प्रेसलाई नियमन गर्छ। यतिखेर चाहिँ के हो, के तन्त्रमा छौँ हामी?
अब यो जुन अहिलेको जुन वर्तमान किन ओली सरकार छ, यो जनताले ठुलो अपेक्षा गरेर करिब करिब दुई तिहाईको जन्म दिएको के सरकार हो। यो सरकारप्रति जनताको के ठुलो अपेक्षा के रहेको छ। तर सरकार चाहिँ अहिले के भने जनअपेक्षा अनुसारको कुनै काम गर्न के सकिरहेको छैन। ऊ दिन प्रतिदिन ऊ के असफल हुँदै के गइरहेको केदेखि स्थिति छ। र अब त्यसलाई आफ्ना असफलताहरूलाई सुधार्ने भन्दा पनि ढाकछोप गर्ने प्रवृत्तिमा के भनेदेखि बढी के भने केन्द्रित भएको देखिन्छ। यो अवस्थामा प्रमुख विपक्षी पार्टीहरूले यो प्रश्नहरू के उठाउनु पर्ने, तर आज प्रमुख विपक्षी पार्टी पनि यो
होइन, मैले तपाईँलाई सोधे चाहिँ ठ्याक्कै कार्कीजी, मैले सोधे चाहिँ लोकतन्त्रमा प्रेसले नियमन गर्ने हो क्या, सरकारले कस्तो काम गरेको छ वाच डगको रूपमा। तर यतिखेर सरकार के भन्छ भने एउटा विभाग बनाउँछौँ हामी मिडिया काउन्सिल भन्ने, त्यो मार्फत नियमन गर्छौँ पख न पख भन्छ।
म त्यही भन्दैछु,
यतिखेरको परिस्थिति, वस्तुगत परिस्थितिले चाहिँ के देखाइराखेको छ, यो चाहिँ टक्क भन्नुहोस् त।
मैले त्यसैलाई जोडेर भनेको। त्यो भएको हुनाले के भने सरकार के भने असफल हुँदै के गएको हुनाले प्रमुख विपक्षी पार्टीले पनि त्यो भूमिका निभाउन नसकेको हुनाले यति बेला भूमिका निभाउनु पर्ने कसको दायित्व हो त? जनताको के भनेदेखि जनताको चाहनाको सरकारका के भने गलत कामको विकृति विसङ्गतिलाई उठाउनु त के भनेदेखि मिडियाले उठाउनु पर्यो, पत्रकारले उठाउनु पर्यो। अहिले के भनेदेखि यसरी विकृति विसङ्गति र सरकारका असफलताहरू मिडियाले उठाउन के थालिसकेपछि
तर सरकार के भन्छ भने, सरकार के भनिराखेको छ भने असफलता होइन कि सफल हुन लागेको काममा पनि अत्याधिक रूपमा नकारात्मक मात्रै कुरा गर्यो नेपाली प्रेसले भन्छ, सही हो?
होइन होइन, त्यो गलत कुरा हो। तपाईँले के भने यदि के भने सरकारले राम्रो गरिरहेको छ त्यसलाई गलत तरिकाले मिडिया जनताले जजमेन्ट गरिहाल्छ नि, त्यसमा किन सरकार अत्तालिनु पर्ने कारण छ? त्यो भएको हुनाले अहिले चाहिँ
होइन, जनता भने उहाँहरू आफै, किनभने जनताको भोट लिएको मान्छे उहाँहरू। एउटा व्यक्तिले 2 लाख भोट ल्याएछ भने 2 लाख जनता त उहाँ एक्लै हो नि त।
त्यो होइन, त्यो के हुन्छ भने जनताले एकपल्ट मत दिएर के भनेदेखि कसैलाई निर्वाचित गरेर पठाउँछ, पठाइसकेपछि के भने उसले जनताले जे अपेक्षा र विश्वास गरेर के भने पठाएको हो त्यो अनुसार काम गरेको हो कि होइन भनेर के भने जनताले के भने आवाज उठाउनु पाउनुपर्छ।
त्यो खालको प्रस्तुति छ त यतिखेर, के हो त कुरो?
त्यो आवाजलाई के भनेदेखि बाँडिदिने काम चाहिँ के भने मिडियाले के भने गर्छ।
ल
त्यो भएको हुनाले के भने अहिले चाहिँ सरकार चाहिँ के हो भने जुन आफ्नो असफलता हो त्यो असफलता र के भनेदेखि विकृति विसङ्गतिमा जुन के भने भासिँदै गएको छ त्यसको विषयमा मिडियाले र पत्रकारले प्रश्न उठाएको हुनाले आज ऊ के गरिरहेको छ भने मिडियाप्रति असहिष्णु र मिडिया के अरे विरोधी के भने सरकार के अरे बन्दै गएको छ।
हस्
र अब त के भने जति नै के भने सरकार के भने मिडियाप्रति असुविधा भए पनि तर मिडियाको धर्म त के हो भने उसले राष्ट्र र जनताको हितमा काम गर्नुपर्छ। सरकारले गरेका कामहरू के भने जुनसुकै रिक्स मोलेर भए पनि सूचना के भने सम्प्रेषण के भने गर्नुपर्छ।
ल हस्, ल डाक्टर भण्डारी, पछिल्लो केही घटनाक्रमहरूलाई, श्रृङ्खलाबद्ध घटनाक्रमलाई हेर्ने हो भने को चाहिँ बढी उ भए हो? प्रेस बढी अमर्यादित अशिष्ट भए हो कि सरकार बढी असहिष्णु भए हो? कुन चाहिँ कुरो सही हो, कुन चाहिँ ठुलो कुरो हो?
निश्चित रूपमा सरकार र सरकारी निकायमा बस्ने जिम्मेवार व्यक्तिहरू असहिष्णु भएका छन्। प्रेस पनि जिम्मेवार हुनुपर्छ। प्रेसको जिम्मेवारी भनेको नागरिकहरू समक्ष सूचना पुर्याउने हो। प्रेसले कहिलेकाहीँ कडा प्रश्न गर्न सक्छ। प्रेसले गरेका कडा प्रश्नहरूलाई पनि मर्यादित भएर जिम्मेवार व्यक्तिहरूले जवाफ दिनुपर्छ। अझ जब सरकारका उच्च स्तरका पदाधिकारी, मन्त्री, उपप्रधानमन्त्री, प्रधानमन्त्री प्रेसमा आउनुहुन्छ, त्यस्ता व्यक्तिहरू आउँदाखेरि झनै बेसी जिम्मेवार, डिग्निफाइड र मर्यादित बन्नुपर्छ।
प्रेस चाहिँ मर्यादित बन्नु पर्दैन, ऊ पनि त बन्नुपर्छ भन्ने खालको कुरो नै आइराखेको छ नि, होइन? प्रेसको मर्यादा भनेको के हो, अथवा पद धारण गर्ने राजनीतिक व्यक्ति सरकारी मान्छेको मर्यादा भनेको के हो? यो मर्यादाकै विशिष्ट परिभाषा छ कि एउटै मर्यादा दुवैलाई लाग्छ?
प्रेसको मर्यादा भनेको प्रेसले व्यक्तिगत रूपमा निजी आक्षेपहरू व्यक्तिगत आक्षेप लाउन हुँदैन, तर सार्वजनिक पदमा बसेका व्यक्तिहरूलाई सार्वजनिक सवालमा कुनै पनि किसिमका प्रश्न गर्न पाउँछ।
जस्तो
उदाहरणका लागि एकछिन मानौ म तपाईँको कार्यक्रममा आएको छु, म सार्वजनिक पदमा बस्छु भने तपाईँले मलाई व्यक्तिगत रूपमा कुनै आक्षेप लाउन मिल्दैन, तर मेरो पदसँग रिलेटेड काममा, सम्बन्धित काममा तपाईँले कुनै पनि प्रश्न मलाई सोध्न सक्नुहुन्छ र मैले जवाफ दिनुपर्छ।
त्यो त पछिल्लो समय एभेन्युज टेलिभिजनमै प्रसारित एउटा कार्यक्रम यतिखेर सामाजिक सञ्जालमा भाइरल छ। त्यही कार्यक्रमकै कारणले गर्दाखेरि हाम्रो वीरगञ्ज ब्युरोमा आक्रमण भएको छ। अन्य थुप्रै जिल्ला स्थित ब्युरोहरूमा आक्रमणको धम्की आइराखेको छ, प्रादेशिक ब्युरोहरूमा आक्रमणको धम्की आइराखेको छ, पत्रकारहरूलाई ज्यान मार्ने धम्कीहरू आइराखेको छ, होइन?
राइट।
यतिखेर जे भइराखेको छ यसमा दोषी को, कसले गर्दा यो भयो?
यसमा स्पष्ट रूपमा हामीले नेपालका लागि नेपाली अभियानले त सरकारलाई दोषी भनेर खास गरिकन उप प्रधानमन्त्रीज्यू र उहाँको दलमाथि हामीले वक्तव्य पनि जारी गरेका छौँ। र म यहाँको कार्यक्रम मार्फत पनि स्पष्ट रूपमा के भन्न चाहन्छु भने यहाँले उठाएको प्रश्न र सवाल हामीले पटक पटक हेऱ्यौँ र ती प्रश्नहरू अमर्यादित छैनन् तर अशिष्ट पनि छैनन्।
अशिष्ट छन्?
ती प्रश्नहरूमा उहाँले उपप्रधानमन्त्रीले उपेन्द्र यादवजीले के भन्नुभयो भने उहाँले के के शब्दहरू राख्नु भएको छ जुन शब्दहरू वास्तवमा अमर्यादित र आपत्तिजनक छन्। उहाँले नउफ्रनुहोस् भनेर भन्नुभएको छ। नउफ्रनुहोस् भने कि एउटा पत्रकारले प्रश्न नसोध्नुहोस् भने कि के, त्यस्तो ल्याङ्ग्वेज प्रयोग गर्न मिल्दैन। तपाईँले प्रश्न सोध्ने ढङ्ग तपाईँसँग छैन, सिक्नुहोस् भन्ने किसिमले भन्नुभएको छ। एउटा तपाईँसँगको जुन प्रश्न, तपाईँ एउटा सिजन पत्रकार हो र तपाईँसँग आउँदाखेरि म अलिकति तयारी गरेर आउँछु। तपाईँले जुन कडा प्रश्न गर्नुहुन्छ म त्यसको रेस्पेक्ट गर्छु। झन् उहाँ जस्तो उपप्रधानमन्त्री आउँदाखेरि त झनै बेसी तयारीका साथ र नागरिकहरूलाई सूचना दिनका लागि आउनु पर्थ्यो। उहाँले प्रयोग गर्ने शब्दहरू तपाईँले अन्तर्वार्ता लिने ढङ्ग सिक्नुहोस् भन्दाखेरि यो प्रेसमाथि तपाईँमाथि मात्रै गरिएको अपमान होइन, त्यो ममाथि पनि गरिएको, नागरिकमाथि गरिएको अपमान हो। किनकि नागरिकसँग सूचना पुगेन। बकवास नगर्नुहोस्, हावादारी कुरा नगर्नुहोस्।
भनेपछि तपाईँको तर्कमा के उपप्रधानमन्त्रीज्यूले समग्र प्रेसमा अपमान गर्नुभयो भन्नुभयो, तर नेपाल प्रेस काउन्सिल नेपालले एउटा विज्ञप्ति, एउटा हामीलाई पत्र पठाएको छ यो घटना पछाडि। उसले के भनेको छ भने त्यो कार्यक्रममा कार्यक्रम प्रस्तोता, होइन, भाग्यपूर्ण दुर्भाग्यपूर्ण मै थिएँ कार्यक्रम प्रस्तोता, होइन, मैले अमर्यादित अशिष्ट भाषा प्रयोग गरेर उपप्रधानमन्त्री जस्तो मान्छेको मानमर्दन गरेको र त्यही आधारमा स्पष्टीकरण मागिएको छ।
राइट। पहिलो त यो स्पष्टीकरण मागिएको कुरा मलाई थाहा थिएन। यदि स्पष्टीकरण मागिएको पनि यो गलत हो र
होइन, मैले सोध्न खोजेको उपप्रधानमन्त्री जस्तो मान्छेले त मिडियालाई हप्काउन मिल्ला नि त, जनताको प्रतिनिधि, जनताबाट भोट पाएको शक्ति सम्पन्न दुई तिहाईको पनि उपप्रधानमन्त्री भन्ने कोणबाट पनि सामाजिक सञ्जालमा ठुला मान्छे भन्ने खालबाट प्रस्तुत भइरहेको छ।
होइन एकदम यसमा हो
उपप्रधानमन्त्री जस्तो मान्छे के उपप्रधान जस्तो मन्त्री जस्तो मान्छेलाई विशिष्ट खालको भाषा प्रयोग गर्नुपर्ने हो कि विशिष्ट खालको लुगा लगाएर प्रस्तुत हुनुपर्ने हो कि आँखा कति ठुलो पार्न पर्ने हो अथवा मुख कति बाउनु पर्ने हो, होइन, त्यस्तो हुन्छ?
होइन, त्यस्तो होइन सुशीलजी। कुरा के हो भने तपाईँले मसँग जुन ट्रिटमेन्ट गर्नुहुन्छ, तपाईँले उप प्रधानमन्त्री प्रधानमन्त्रीलाई पनि त्यही ट्रिटमेन्ट गर्नुपर्छ। मिडियाले प्रत्येक नागरिक
तर त्यस्तै खालको ट्रिटमेन्ट गरे हो, तर यो किन विस्फोट भयो त?
किन विस्फोट भयो भने
कारणको दोषीको
जब तपाईँले भ्रष्टाचारको क्वेसन उठाउनुभयो, उहाँ जवाफ दिन सक्नु भएन। जब त्यस पछाडि तपाईँले उहाँको राजनीतिक दलको एकतालाई कङ्ग्रेचुलेट गर्नुभयो, यसले नेपाली जनतालाई के हित गर्छ भन्ने प्रश्न गर्नु जुन जेन्युइन क्वेसन हो, त्यो गर्न साथ उहाँ अतालिनुभयो र तपाईँलाई के भन्नुभयो भने उहाँले केही आक्षेप लगाउँदै तपाईँ हावादारी कुरा बकवास नगर्नुहोस्, प्रश्न सोध्ने तरिका ठिक भएन भन्दै माइक्रोफोन निकालेर यो कार्यक्रम बन्द गर्नुहोस् भनेर भन्नुभयो। त्यस पछाडि तपाईँ प्रश्नको जवाफ दिन सक्नु जानुहुन्छ भनेर भन्नुभयो। यहाँले जानुहुन्छ भनेर नभनेको भए अझै राम्रो हुन्थ्यो, तर यो कन्टेक्स्टलाई हामीले बुझ्नुपर्छ कि उहाँले एउटा कार्यक्रममा आएर माइक्रोफोन निकालेर तपाईँको कार्यक्रम बन्द गर्नुहोस् भनेर जसरी उठ्नुभयो, त्यो चाहिँ प्रेसप्रतिको, तपाईँप्रतिको मात्रै यो इन्सल्ट होइन, यो म प्रतिको पनि इन्सल्ट हो, सिङ्गो नागरिकप्रतिको इन्सल्ट हो। किनभने तपाईँ जब करप्सनको इस्युको कुरा निकालिरहनु भएको छ, त्यसको बारेमा उहाँले स्पष्ट जवाफ दिनुपर्छ। तपाईँसँग प्रेससँग प्रमाण माग्ने होइन, प्रमाण त सरकारले निकाल्नुपर्छ।
ल,
किन?
तपाईँले उठाएको यो कुरामा हामी आत्मश्लाघा होइन, आत्मआलोचक पनि छौँ होइन।
हजुर
अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दा पनि जनताको करबाट तलब भत्ता खानेहरूले त्यहाँ आएर यस्ता खालका कुरा गर्न थालेपछि र जान्छु भनेपछि उहाँको जान पाउने अधिकारको सम्मान गर्ने गरी त्यो अभिव्यक्ति आएको हो। हामी आफ्नै पनि होइन, त्यसमा हामी पनि आत्मआलोचक हौँ। म रमेशजी कहाँ तपाईँ कहाँ आउँछु, हामी आत्मश्लाघा गर्दैनौँ, आत्मआलोचक पनि हुन्छौँ कि। अलिकति आलोचनात्मक कुरा पनि गरौँ न। यहाँ प्रेस काउन्सिल नेपालको एउटा स्पष्टीकरण पत्र मेरो हातमा छ होइन। यो स्वायत्त एउटा निकाय हो, सरकारको एउटा हुलाक विभाग जस्तो विभाग त होइन यो, तर यसले दिएको सरस्वती पढ्ने हो भने स्पष्टीकरण सोधेको छ। त्यहाँ प्रस्तोताले गरेको मानमर्दन भनेर केही शब्दहरू उल्लेख गरिरहेको छ, तर त्यो शब्दहरू तत्कालीन अवस्थामा उपेन्द्र यादवजीले पनि प्रयोग गर्नुभएको थियो। तर उहाँले त्यही शब्द पत्रकारलाई भन्दा मानमर्दन नहुने, पत्रकारले त्यही शब्द तपाईँ पनि त बकवास गरिरहनु भएको छ नगर्नुहोस् भन्दा मानमर्दन हुने, यस्तो हुन्छ कि हुँदैन अथवा के हुनुपर्छ?
प्रेस काउन्सिलले यस्ता घटनाहरूमा प्रेस काउन्सिलको ध्यानाकर्षण भएको कुरालाई चाहिँ म सकारात्मक रूपमा लिन्छु। प्रेस काउन्सिलले यस्ता घटनाहरूको बारेमा के भएको भनेर बुझ्नुपर्छ। तर त्यसका पनि अब यहाँ प्रेस काउन्सिलका अध्यक्ष पनि भइसक्नु भएको वर्णबहादुर सर पनि हुनुहुन्छ। तर मेरो कुरामा
यहाँ एउटा कुरा जोडिहाल्न पर्यो होइन, यो अपमानको कुरा, अशिष्टताको कुरा, अमर्यादाको कुरो, मान सम्मानको कुरो त छ, तर एकैछिन वीरगञ्ज ब्युरोमा आक्रमण भएको कुरो छैन, देशभर आक्रमणको धम्की आएको कुरो छैन, कार्यक्रम प्रस्तोतालाई र अरूलाई धम्की आएको र काठमाडौँको कार्यालय पनि प्रहरीको सुरक्षामा बस्नुपर्ने कुरो जानकारीमा छ।
प्रेस काउन्सिलको सुरुमै निष्कर्ष,
प्रेस काउन्सिल नेपालका अध्यक्षले हामीसँगै क्यामेरामा बोल्नु भएको छ, बाइट भत्सना गर्नुभएको छ उहाँले बोलेर, तर यो चिठीमा छैन। यो के हो?
त्यही त म भन्दै थिएँ, कुनै पनि यस्ता घटनाक्रम हुँदा एउटा जनमानसको चासो हुँदा प्रेस काउन्सिलको ध्यानाकर्षण हुनुलाई मैले सकारात्मक रूपमा लिन्छु। तर यो घटनाको यथार्थ छानबिन, त्यहाँ बैठक र त्यसका यो हेर्ने कमिटीका बैठकहरू नबसिकन कुन मर्यादित र कुन अमर्यादित भन्ने निष्कर्षका साथ त्यो पत्र नआइदिएको भए अझ राम्रो हुन्थ्यो। किनभने कुनै पनि विषयको अनुसन्धान गर्नु पर्यो, त्यसमा छलफल गर्नु पर्यो, भएका तथ्यहरू लिनु पर्यो, त्यसपछि न अनि यो भएको के हो भन्ने कुराको निष्कर्ष निकाल्न सकिन्छ।
होइन, यहाँ त के भन्ने छ भने म एउटा कुरा पढेर सुनाउँछु। प्रेस काउन्सिल नेपालको एभी न्युज खबरलाई सोधेको स्पष्टीकरणमा होइन के भनिएको छ भने पेसागत मर्यादा, व्यवहार, अन्तर्वार्ताको सजगता विपरीत एवं सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने किसिमबाट स्टुडियोमा बोलाइएका पाहुना एवं देशका उपप्रधानमन्त्रीमाथि अमर्यादित, अशिष्ट एवं अपमानजनक भाषाशैली प्रयोग भएको अनुगमनका क्रममा पाइएको र सोबाट पत्रकार आचार संहिता 2073 को दफा 4 को 3, 4 को 13 र 5 को 1 उल्लङ्घन भएको देखिएकोले देखिसक्यो, पुष्टि भइसक्यो यो चिठी अनुसार। के कति कारणले यसो हुन गएको हो, 3 दिनभित्र स्पष्टीकरण पेश गर्ने निर्णयअनुसार जानकारी गराइन्छ। सही छ यो स्पष्टीकरण?
अब यसको बारेमा काउन्सिलले अझ बढी स्पष्ट पार्ला
अनि तपाईँ के भन्दै हुनुहुन्थ्यो भने अहिले निर्णय नसुनाऊ, यो हतारको निर्णय के हो, ठिक कि नठिक हो?
हो, यसका एउटा त्यसका चाहिँ नि हो, किनभने निर्णय गर्ने प्रक्रिया अहिले हामीले खोजेको यो मिडिया छैन, बिल्कुल मिडिया विधेयक
यो हामीले एउटा व्यक्तिगत कुरा गरिराखेका छैनौँ क्या, यो समग्र प्रेस स्वतन्त्रतामाथि प्रेस काउन्सिलले हेर्ने दृष्टिकोण के हो भन्ने मेरो प्रश्न हो।
हो, कुनै पनि यो एक प्रकारको फैसलाकै रूपमा आएको छ, तर फैसला प्रारम्भिक स्पष्टीकरणमै निष्कर्षसहित आउनु सही छैन।
ल ठ्याक्कै रोक्छु, म यहाँ बोर्डबहादुर कार्की हुनुहुन्छ, उहाँ त प्रेस काउन्सिलका पूर्व अध्यक्ष। बोर्डजी, के हो यो प्रेस काउन्सिलको यो स्पष्टीकरण?
अब हेर्नुहोस्, यो एउटा देशको उप प्रधानमन्त्री जस्तो के भने एउटा जिम्मेवार व्यक्ति जसलाई के भने मिडियाले केही प्रश्न, ती प्रश्नहरू कति शिष्ट कति अशिष्ट भन्ने आफ्नो ठाउँमा होला, त्यो प्रश्न सोद्धाको अवस्थामा त्यसको जवाफ नदिकन मिडियाबाट के भनेदेखि उठेर हिँड्दाखेरि यो एउटा के भने एउटा दुर्भाग्यपूर्ण एउटा के भने घटना घटेको पनि छ। र यो घटना घटिसकेपछि यो भन्दा पनि के भनेदेखि केही गम्भीर घटनाहरू भएका छन्। त्यो गम्भीर घटना भनेको के हो भने एभेन्युजको कार्यालयहरूमा एउटा गम्भीर तरिकाले के भनेदेखि आक्रमण गर्ने अनि यसमा कार्यरत पत्रकारहरूलाई थ्रेट गर्ने भन्ने समाचारहरू किन अहिले प्रकाशमा किन आएका छन्। मिडियाले आफ्नो के भने समाचार सामग्री के भने सम्प्रेषण गर्दाखेरि कहीँ कतै त्रुटि भएको के हुन सक्छ, तर मिडियाको प्रेस स्वतन्त्रतालाई कुण्ठित हुने गरेर उनीहरूको के भनेदेखि
त्यही त मैले सोधेको, प्रेस काउन्सिल नेपालले सबै कुरो देखेछ, उपप्रधानमन्त्रीमाथिको अमर्यादा, शिष्टाचार हनन होइन, त्यो सबै मानमर्दन सबै देखेछ, तर वीरगञ्ज ब्युरोमा भएको आक्रमण देखेनछ, पत्रकारमाथिको धम्की देखेनछ।
होइन म त्यही भन्दैछु त्यो भर्खर
प्रेस काउन्सिल यस्तै हो कि के हो भनेर सोध्या पूर्व अध्यक्षलाई।
होइन यो भन्दैछु। पहिलो कुरो के हो भने अहिले के भने त्यो जुन दिन दिन जुन अन्तर्वार्ताको क्रममा भएको घटनाभन्दा अरू गम्भीर घटनाहरू भइसक्यो।
त्यही त होइन, त्यही दिन भइसकेको थियो।
पत्रकारहरूले के भनेदेखि मिडियाहरूले आफ्नो समाचार सामग्री सम्प्रेषण गर्ने कुरामा अवरोध आइसक्यो, प्रेस स्वतन्त्रतामाथि थ्रेट आइसक्यो। यो स्थितिमा प्रेस काउन्सिल भनेको पत्रकारहरूको हकितको संरक्षण गर्ने, प्रेस स्वतन्त्रताको संरक्षण गर्ने के भने संस्था हो। यो संस्थाले पहिलो कुरो त के भने यही यसमा पनि पहिलो त के कुरा ध्यान आकर्षण गर्नु पर्थ्यो, नेपाल सरकारको ध्यान आकर्षण गर्नु पर्थ्यो पहिलो यसैमा पनि।
त्यसो गरेन प्रेस काउन्सिलले। यो के हो?
अब त्यसमा के गर्नु पर्थ्यो भने यसरी के हो यस
यो के हो? यो पत्र, यो स्पष्टीकरण के हो?
गर्नु पर्थ्यो, तर यसले के भन्थ्यो
होइन, प्रेस काउन्सिल नेपाल स्वायत्त निकाय हो, तर सरकारको एउटा विभागको जस्तो पत्र काटेको छ होइन।
अब यस
सत्तारूढ दल हो, उपेन्द्र यादवजीको दल यतिखेर सत्तारूढ दल हो।
अब
सत्तारूढ दलका नेता काठमाडौँको स्टुडियोमा प्रश्न छोडेर जानुभएको छ बाहिर, वीरगञ्ज स्टुडियो उहाँहरूको कार्यकर्ता मार्फत आक्रमणमा पर्छ, देशभरका अन्य कार्यालयहरूमा आक्रमणको धम्की आइराखेको छ, तर प्रेस काउन्सिल अरू केही पनि देख्दैन।
होइन त्यो
देख्छ त के भन्दा उप प्रधानमन्त्रीज्यूको मान मर्यादा मात्रै देख्छ। यो के हो?
पहिलो देख्नुपर्ने नै अहिले के भनेदेखि प्रेसमाथि के भएको आक्रमण, प्रेस स्वतन्त्रतामाथि भएको के आक्रमणलाई के देख्नु पर्थ्यो।
ल हुन्छ, देखेन, यो के हो भनेर सोध्या।
अब यसै म अलिकति होइन योलाई मैले यति बेला जोडेँ। त्यसकारण के हो भने यो के तै के भनेदेखि अन्तर्वार्ताको क्रममा भएको केही के भने सामान्य कुरालाई बढी चढाउ गरेर अनि होइन होइन यो त त्यो घटनामा त के भनेदेखि उपप्रधानमन्त्री पनि के भनेदेखि जस्तो जिम्मेवार व्यक्ति पनि चुक्नु भएको छ नि, त्यसरी मिडियाबाट त भागेर हिँड्नु हुँदैन नि।
यो सामान्य हो कि हाम्रो तर्फबाट पनि गम्भीर मान मर्दन हो यो? ल ल म डाक्टर भण्डारी कहाँ आउँछु। यो समाजवादी पार्टीका प्रमुख व्यक्ति अध्यक्ष डाक्टर बाबुराम भट्टराईले यो घटना पछाडि ट्विट गर्नुभएको छ एउटा, होइन, अमर्यादित, अशिष्ट, होइन, केही आफूलाई अति ठुलो ठान्ने पत्रकार र असनको साँडे पत्रकारहरूले गर्दाखेरि सरकारले मिडियाको माथि झुन्ड्याउन लागेको जाँतो मिडिया काउन्सिल विधेयकलाई पास गर्न ल्याउन झन् सहज भयो भन्ने खालको उहाँको विश्लेषण छ।
हजुर हजुर हजुर।
त्यो मिडियाको जाँतो हामीमाथि थोपर्नको लागि हाम्रा यस्ता कार्यक्रमहरूले सहज बनायो कि अझ हामीले बढी प्रेस स्वतन्त्रताको वकालत गऱ्यौँ? के गऱ्यौँ हामीले?
बाबुरामजीले जुन ट्विट गर्नुभयो त्यो ट्विटप्रति मेरो सहमति छैन, पहिलो कुरा।
होइन, नेपालका मिडिया असनका साँडे हुन्?
उहाँले जुन होइनन् असनका साँडे भन्ने जुन शब्द उहाँले जुन फिगरेटिभ रूपमा प्रयोग गर्न खोज्नुभयो त्यो गलत छ, पहिलो कुरा।
होइन, एकैछिन म रोक्छु है त। यहाँ प्रेस काउन्सिलको शब्दमा त्यतिखेर हामीले प्रयोग गरेका केही शब्दहरूले मानमर्दन भयो अरे उप प्रधानमन्त्रीज्यूको। अनि असनको साँडे भन्ने शब्द चाहिँ मर्यादित शब्द हो।
होइन,
असनको साँडे भन्ने शब्दले चाहिँ नेपाली प्रेस मिडियाको मानमर्दन गर्दैन, यसले चाहिँ शिष्टाचार हनन गर्छ कि गर्दैन?
यसले डेफिनेटली शिष्टाचार हनन गर्छ। त्यसमाथि पनि जब कुनै व्यक्ति जति ठुलो पदमा आसीन भएको हुन्छ ऊ त्यति बेसी मर्यादित बन्नुपर्छ। एउटा सामान्य नागरिकले
होइन, त्यसो भए के भनिदिउँ भने उप प्रधानमन्त्रीज्यू अथवा ठुलाहरूको चाहिँ मानमर्दन उहाँहरूको चिन्ता गरौँ, सानालाई जे पनि हुन्छ भने केही स्वीकारौँ, होइन भने यसमा पनि बहस र एउटा डिस्कोर्सको निर्माण हुनु पर्ला नि त, होइन? जस्तै उदाहरणका लागि म एउटा उदाहरण दिएर भन्छु, बकवास भन्ने शब्द प्रयोग गर्नुभएको छ त्यतिखेर, त्यही शब्दलाई मैले कार्यक्रमको पछाडि फेरि प्रयोग गरेको छु, होइन? उपेन्द्र यादवजीले प्रयोग गर्नुभएको बकवास शब्द मैले उहाँले प्रयोग गर्दा त्यो नेपाली मिडिया र नेपाली त्यतिखेर मेरो कार्यक्रम हेरेर हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकको अपमान नहुने, किनभने दर्शकको प्रतिनिधित्व गरिराखेको हुन्छ भनेर बुझ्ने हो भने, अनि उहाँलाई त्यही शब्द राख्दा उहाँको चाहिँ मानमर्दन हुने, यो दोहोरो मापदण्ड हुन्छ?
हुँदैन। दुवै पक्षबाट त्यो शब्द प्रयोग नभएको भए राम्रो हुन्थ्यो, तर यसको सुरुवात उहाँले गर्नुभयो, एउटा कुरा। दोस्रो कुरा, जो व्यक्ति जति ठुलो पदमा हुन्छ ऊ त्यति बेसी मर्यादित हुनुपर्छ।
तपाईँसँग भन्दा सुशीलजीसँग भन्दा बेसी मर्यादित हुने र संयमित हुने दायित्व र अकाउन्टेबिलिटी उप प्रधानमन्त्रीसँग थियो, उहाँले त्यो कुरा पुरा गर्नु भएन। यी सम्पूर्ण श्रृङ्खलालाई कहाँनिर जोडेर हेर्नुपर्छ भने सरकार कुन दिशामा गइराखेको छ भन्ने हेर्नुपर्ने हुन्छ। आज सरकार निरङ्कुशतातिर गइराखेको छ एक, निरङ्कुशतामा जानु भनेको प्रेस फ्रिडममाथि नियन्त्रण गर्न खोजिराखेको छ दुई, प्रेस फ्रिडममाथि नियन्त्रण गर्न खोज्ने सँगसँगै नागरिकहरूका अभिव्यक्ति स्वतन्त्रतामा पनि नियन्त्रण गर्न खोजेको छ। त्यसको उदाहरणको लागि यो जुन इन्फर्मेसन टेक्नोलोजी विधेयक
सूचना तथा प्रविधि विधेयक।
जुन छ त्यसको म प्रस्तावित दफा 94 सामाजिक सञ्जालमा सम्प्रेषण गर्न नहुने भनेर क ख ग घ ङ च भनेर भनिएको छ। त्यसको म सबै कुरा पढ्दिनँ, तर म एक दुईवटा पढ्छु। शान्ति सुरक्षा भङ्ग हुने कार्यलाई बढावा दिने, सार्वजनिक सदाचार र नैतिकताको प्रतिकूल हुने कुनै कार्य त्यस्तो फेसबुकमा लेख्न नपाइने, कुनै व्यक्तिलाई जिस्क्याउने, झुक्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा तथा देश उत्पन्न गराउने वा प्रापकलाई भ्रमित पार्ने, बिना तथ्य वा आधार कसैको चरित्र हत्या गर्ने उद्देश्यले वा प्रचलित कानुन बमोजिम गाली बेइज्जती मानिने कुनै कार्य गर्ने।
हजुर,
यसमा सजाय कति हुन्छ थाहा छ? 15 लाख रुपियाँ जरिवाना र 5 वर्षसम्म कैद हुन्छ।
त्यो आवश्यक छैन।
छैन। किन छैन भने यसमा हामीसँग डिफेमेसन एक्ट छ, गाली बेइज्जती ऐन छ। यदि कसैले कसैको गाली बेइज्जती गर्छ भने त्यसलाई गाली बेइज्जती ऐनद्वारा
भनेपछि यस्तो खालको विधेयकले झन् प्रेसको घाँटी थिच्न लायो सरकारले, तपाईँको त्यो दाबी?
प्रेसमाथि मात्र होइन, सिङ्गो नागरिकको अभिव्यक्ति गर्ने स्वतन्त्रता माथि नै घाँटी थिच्न लाग्यो।
ए
सरकार निरङ्कुश बनिराखेको छ।
ल
र यस्तो अवस्थामा मलाई एउटा कुरा भन्न दिनु सुशीलजी कि उपप्रधानमन्त्रीद्वारा जुन कुरा व्यक्त भएर जुन शब्दहरू राखेर तपाईँलाई प्रभोग गरिए त्यो डेलिभरेट हो, उहाँले नजानिकन गर्नु भएन। अहिले मुलुकलाई एथनिक कन्फ्लिक्टमा लाने जुन किसिमको रणनीति यहाँ बनिँदैछ त्यो रणनीतिको एउटा सूत्रधार त्यो हुनसक्छ।
ए
त्यसैले म के सचेत गराउन चाहन्छु भने सबभन्दा राम्रो काम के भने उपप्रधानमन्त्रीजीले अपोलोजी गर्नुपर्छ, उहाँले क्षमा माग्नुपर्छ। उहाँले क्षमा मागेपछि सुशीलजीले पनि मबाट केही कमजोरी भयो भने त्यसको लागि म पनि क्षमा चाहन्छु भनेर भन्नुपर्छ। यसरी यो इस्युलाई समाधान गर्नुपर्छ। यदि उपप्रधानमन्त्री र सरकारले क्षमा नमाग्ने तर एबी न्युजमाथि आक्रमण गर्ने र तपाईँको ज्यानमाथि नै आक्रमणका धम्कीहरू दिने काम गर्यो भने यो चाहिँ एउटा टोटालिटेरियन सरकारको चरित्र हो। यस्तो चरित्रलाई नागरिकहरू नै अब एकजुट भएर प्रतिकार गर्नुपर्छ।
हुन्छ ल रमेशजी, म तपाईँ कहाँ आउँछु। तपाईँ नेपाल पत्रकार महासङ्घले 3 प्याराग्राफको विज्ञप्ति निकाल्न झन्डै 3 दिन लाग्यो नि है घटनापछि।
3 दिन होइन होला।
यो ढिलाइ किन हो? मैले किन सोधिराखेको छु भने जुन जुन निकायहरू तत्काल रेस्पोन्सिभ हुनुपर्थ्यो घटनाक्रमपछि हुँदैनन्। यतिखेर सरकार मानव देशमा केही पनि भएको छैन जस्तो भइराखेको छ क्या। उसलाई हाम्रो वीरगञ्ज ब्युरोमाथिको आक्रमण कुनै घटना देख्नुपर्ने घटना होइन, सरकारको अझ स्वायत्त निकायले समेत देख्दैन प्रेस काउन्सिलले। अहिले थुप्रै ठाउँमा आक्रमणको धम्कीहरू आइराखेको छ, तैपनि केही छैन। सत्तारूढ दल हो समाजवादी पार्टी, यतिखेर बाबुराम भट्टराईजी सत्तामा हुनुहुन्छ, उहाँ मन्त्री पद आफैले नसम्हाले पनि। अनि नेपाल पत्रकार महासङ्घ यदि ढिलाइ गर्छ, मैले हाम्रो लागि तपाईँहरू बोलिदिनुपर्छ, एउटा विषय नै होइन यहाँ एभिन्युज टेलिभिजनको मात्रै विषय होइन, यहाँ सुशील पाण्डे र उपेन्द्र यादव बिचको मात्रै कुरा होइन।
म के भनौँ सुशीलजी भने त्यो घटना र त्यसपछि त्यो घटनाबाट फेरि उत्पन्न भएका अन्य घटनाहरूका बारेमा पत्रकार महासङ्घको ध्यानाकर्षण नभएको पनि होइन, हामीले यसमा कुनै कदम नचालेका पनि होइनौँ।
यो खालको परिस्थितिको निर्माण किन भइराखेको छ?
हिजै अध्यक्षज्यूको सार्वजनिक मिडियामै यो घटनाप्रतिको उहाँले जुन सरोकार व्यक्त गरेर पत्रकार महासङ्घको अध्यक्षको प्रतिक्रिया पनि आइसकेको छ। तपाईँलाई थाहा छ यति बेला हामी मिडिया यो विधेयकको मिडिया काउन्सिल विधेयकको विरुद्धमा पत्रकार महासङ्घ आन्दोलनमा छ।
हो होला, यहाँनिर जोडिहाल्छु ल। त्यही मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याउनको लागि यस्ता घटनाहरूले थप बल पुर्यायो हो त, नियन्त्रण गर्नै पर्ने रहेछ पत्रकारहरूलाई त प्रेसलाई भन्ने खाललाई बल पुर्यायो भन्ने तर्क छ, सही हो?
यो घटना र यो भएको एउटा खालको घटना दुर्घटना र सिङ्गो मिडियालाई नियन्त्रण गर्न योजनाबद्ध ढङ्गबाट संविधानको प्रस्तावनामाथि नै आक्रमण गरेर ल्याएको विधेयकसँग जोडेर कसैले पनि हेर्न मिल्दैन र यो हेर्ने विषय पनि होइन यो। किनभने यो विधेयक योभन्दा अगाडि नै आइसकेको छ, यसका विरुद्धमा हामी आन्दोलनकै क्रममा छौँ। त्यो कारणले गर्दाखेरि यसको यो दुईटा बिचमा जोडेर हेर्ने प्रयत्नलाई राम्रो मान्न सकिँदैन र हेर्न हुँदैन।
ल कार्कीजी, यही तर्क आइराखेको छ नि होइन, मिडियामाको टाउको माथि झुन्डिन लागेको जाँतो मिडिया काउन्सिलको विधेयकलाई बल पुर्याए यस्ता घटनाहरूले भन्छन्, सही हो?
यो होइन, यो त के भने त्यो जुन दिनको के भने एउटा अन्तर्वार्ता क्रममा के भनेदेखि जुन घटना भयो त्यो घटना के भने घटनाले लिएर के भनेदेखि प्रेसमाथि यो अहिले मिडिया काउन्सिल ऐन यसरी लिइयो भन्ने कुरो त एकदम गलत कुरा हो।
मिडिया काउन्सिल ऐन के भने धेरै अगाडि ड्राफ्टबाट के अरे पेस भएको हो।
होइन, यसलाई पारित गर्नको लागि यस्ता घटनाहरूले हेर कति अशिष्ट, कति अमर्यादित छन् यो नेपालको प्रेस, त्यसकारण यसलाई अलिक सङ्कुचन गर्नुपर्छ भन्ने तर्कलाई बल पुर्यायो भन्ने तर्क आइरहेछ।
अनि यो त होइन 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 यो होइन प्रेस होइन, त्यो होइन, त्यो एकदम गलत कुरा हो। यो त के भने प्रेसले के भनेदेखि जिम्मेवार ठाउँमा बसेका मान्छेहरूलाई के भने प्रश्न सोध्न सक्छ। त्यो सोधेको प्रश्नको उत्तर दिने दायित्व के हो त अरे पदमा बसेको व्यक्ति हो। व्यक्ति जस्तो के भने व्यक्तिको तपाईँले के भने जुन के भने प्रश्न के भने सोध्नुभएको छ उप प्रधानमन्त्रीलाई, उहाँ के भने सरकारमा भएको भने सोध्नुभएको प्रश्न हो। त्यही तपाईँले सामान्य के भने सडक हिँड्ने नागरिकलाई सोधेको त होइन। जहाँ के भने देशमा भ्रष्टाचार भइरहेको छ त्यो विषयमा तपाईँको धारणा के छ भनेर सोध्नुभयो, त्यसको उहाँले के अरे जवाब दिनुपर्छ, उहाँको दायित्व, त्यसबाट भाग्न कहाँ पाइन्छ? त्यसकारण मिडियाले त यस्तो प्रश्न उठाउनु उसको त धर्म हो, कर्तव्य हो। यो विषयलाई लिएर पत्रकारले प्रश्न गरे, पत्रकारले सार्वजनिक सरोकारका विषयहरू पनि उठाए, त्यसले के भने सरकारलाई असर गर्यो, त्यसकारण के भने यसलाई के भने नियन्त्रण गर्नुपर्छ भन्ने कुरो त के हो भने यो के भने लोकतान्त्रिक सोच विचार के भने होइन, यो त लोकतन्त्र विश्व नि।
है त्यसो साँचो अर्थमा हुनुपर्छ चाहिँ के त भन्दा किन यस्तो भइराखेको छ? आम्ने सामनेको स्थिति किन, टकरावको स्थिति किन, होइन? अथवा
टकरावको हेर्नुहोस्, अब यो अहिले तपाईँ भन्नुहोस् सरकार र के अरे मिडियाको बिचमा टकराव किन भइरहेको छ तपाईँ भन्नुहोस्। टकराव हुनु के हो भनेदेखि यो परिस्थितिको उपज हो। त्यो उपज भनेको के हो भने जब
त्यसमा नेपाली प्रेसको
सरकार जनविरोधी हुँदै गएको छ त्यति बेला त्यसको आलोचना के अरे मिडियाले गर्नुपर्छ, उसको धर्म हो। जब त्यसको के अरे आफ्नो धर्म निभाएपछि त गभर्मेन्ट उसको बिचमा के भनेदेखि द्वन्द्व सिर्जना हुनु स्वाभाविक कुरा हुन्छ।
त्यो त यो बुझाइमा किन कमी हो? सरकार के ठान्छ भने मैले नियमन गर्न पाउनुपर्छ भन्ने ठान्छ।
त्यो एकदम गलत कुरा,
सरकारले नियमन गर्न पाउँछ प्रेसलाई,
एकदम गलत कुरा। यो मिडिया पाउँदैन।
पाउँछ कि पाउँदैन?
यो के भने होइन, यो अहिले सुन्नुहोस्, जहाँ चाहिँ लोकतान्त्रिक देशहरू छ जसले के लोकतान्त्रिक व्यवस्थालाई अङ्गीकार गरेको छ त्यो देशमा प्रेस स्वतन्त्रतालाई सरकारको कुनै पनि निकायबाट अलिकति पनि प्रभावित हुने काम के गरिँदैन।
सरकारले गर्ने कि एउटा स्वायत्त निकाय बनाएर गर्ने? ल हुन्छ डाक्टर भण्डारी, अब एउटा व्यक्तिको मात्रै कुरा होइन, एउटा संस्थाको मात्रै कुरा होइन, होइन?
हजुर,
सुशील पाण्डे भन्ने व्यक्तिले पत्रकारिता छाडे पनि उसलाई पूर्ण स्वतन्त्र पत्रकारिता अथवा प्रेस चाहिन्छ होला, होइन?
राइट
एउटा व्यक्तिको मात्रै कुरा होइन, होइन?
राइट।
त्यस कारण मैले सोध्न खोजेको कुरो के हो त त्यसो भने? को कति अमर्यादित छ, को कति अशिष्ट छ, त्यसले के गर्नु पर्यो? त्यसको अशिष्टताले, त्यसको अमर्यादित भाषा शैलीले यो देशको अखण्डतालाई खलल पुर्यायो कि सार्वभौमसत्तालाई असर बनायो कि के गर्यो त्यो पनि हेरौँ। र राजनीति गर्ने दलका नेताहरूले उपप्रधानमन्त्री जस्तो अथवा प्रधानमन्त्री जस्तो अख्तियारी लिएर बसेका मान्छेहरूले काम नगरिदिँदा पो झन् देशलाई घाटा लाग्यो कि, अथवा उहाँले यहाँ शाब्दिक उत्तर नदिए पनि हामीले उठाएका उत्तरहरूलाई कार्यान्वयन गरिदिएको भए, व्यवहारिक रूपमा कार्यान्वयन गरिदिएको भए अझ उचित पनि हुन्थ्यो होला, होइन? कसरी हेर्ने त यसलाई?
एउटा यसमा एउटा इस्टाब्लिस प्रिन्सिपल के हो भने clear and present danger test भन्छ। मिडियाले या पत्रकारले सोधेका प्रश्न या मिडियाले सम्प्रेषण गरेका कुराहरूले राज्यलाई नै स्पष्ट रूपमा खतरनाक स्थिति सिर्जना गर्छ, सार्वभौम सत्तामाथि नै प्रश्न उठाउँछ, राष्ट्रिय विभाजनलाई सघाउँछ भने त्यस्तो अवस्थामा त्यो clear and present danger टेस्टभित्र पर्छ। त्यस्ता कुरा रोकिनुपर्छ। यहाँ मिडियाले म एउटा प्रश्न भनौँ, सम्पूर्ण नागरिकहरूलाई पनि हामी सबैलाई प्रश्न हो, आज भ्रष्टाचारका जति पनि घटनाहरू घटेका छन् त्यो मिडियाको कारणले आज हामी नागरिकले थाहा पाएका छौँ, तर थाहा नपाएका त कति होलान् कति होलान्। यस्तो अवस्थामा मिडियालाई नियन्त्रण गर्नु भनेको के हो भने सरकारले आफूले गरेका गलत काम कारबाहीहरू नागरिकलाई थाहै नहोस् भनेर आफू चोखिन खोज्नु। त्यसैले तपाईँहरूले जे गरिरहनु भएको छ तपाईँहरूले ठिक काम गरिरहनु भएको छ, तपाईँहरूले प्रेस फ्रिडमको सदुपयोग गर्नुभएको छ, त्यो गर्नु पनि पर्छ, तपाईँहरूले गर्न पाउनुपर्छ। र म यहाँ मैले भनेको कुरा यहाँ
कार्यक्रमको समय छुट्टिँदै गइराखेको छ, अलिक छिटो भनिदिनु पऱ्यो भण्डारीजी।
यो सरकार निरङ्कुश बनिरहेको र निरङ्कुशतातिर जाने सम्पूर्ण प्रक्रिया र योजना सरकारले बनाइरहेको परिणाम आज देखिएको। त्यसैले यसमा मिडिया अझै सचेत हुनुपर्छ, तपाईँहरूले अझै बेसी मोनिटरिङ र निगरानी गर्नुपर्छ, तपाईँहरूले यस्ता प्रश्नहरू सोध्नुपर्छ। खालि तपाईँहरूको सीमा के हो भने clear and present danger test मात्रै हो।
हुन्छ र रमेशजी, गर्ने के त यतिखेर? यो खालको टकरावको स्थिति छ, यो स्थितिले कहाँ पुर्याउने हो भन्ने कुरो छ। अर्को कुरा चाहिँ स्पष्ट हुनुपर्ने कुरो के सरकारको नियमनमा प्रेस बस्ने हो कि सम्बन्धित क्षेत्रको एउटा स्वायत्त निकायबाट गठित भएको
अर्को पनि अझ यसमा स्वायत्त निकाय त हामीले भनिरहेछौँ, अझ योभन्दा अगाडि बढ्ने हो भने सरकारले गठन गरिदिएको अथवा अन्य कुनै विधिबाट गठन गरिएको स्वायत्त निकाय होइन, पत्रकार आफैले स्वनियम गर्नुपर्छ। किन भन्नुहुन्छ भने चाहिँदैन।
भनेपछि त्यस्तो कुनै निकाय चाहिँदैन।
किन भन्नुहुन्छ भने संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखेको कारण, प्रस्तावनामा लेखेको कारण अब यो सरकारको विषय होइन।
त्यसो नगर्दा त एकैछिन रमेशजी, त्यसो नगर्दा त असनको साँडे भइयो, तपाईँले भने जस्तो हो, पत्रकारले नै स्वनियमन नगर्दा कुनै संस्था हुँदा त असनको साँडे भइयो भने त्यसो गर्दा त झन् अब कहाँ कहाँको साँडे भइएला नि त।
अब तपाईँ हामी अभिव्यक्ति स्वतन्त्रताका पक्षधर हौँ। डाक्टर साहबले एउटा जुन अभिव्यक्त गर्नुभयो, हामी उहाँको अभिव्यक्ति स्वतन्त्रताको अब हामी सम्मानै गरौँ, किनभने हामी हाम्रै विरुद्ध पनि यो टिप्पणी आए पनि यो अभिव्यक्ति स्वतन्त्रताका हामी रक्षकहरू भएको कारणले यसमा थप टिप्पणी नगरौँ भन्ने मलाई लाग्छ।
हो।
मैले जोड गर्न खोजेको कुरो के हो भने संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखिसकेपछि नि यो सरकारको विषय नै होइन। अब यो त संविधान
अनि अब मिडिया काउन्सिल विधेयकलाई के गर्ने त्यसो भने?
होइन। अहिले आएको विधेयक त हामी मान्दै मान्दैनौँ है। र अब अर्को एउटा बिचको बाटो भनेको के हो भने स्वायत्त पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति सहितको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न सक्ने।
सरकारसँग 2/3 छ, संसदमा 2/3 बहुमत छ, विधेयक उसले पास गर्न सक्छ।
हामी 62-63 को आन्दोलनमा राजाको निरङ्कुशतामा सेनाको बन्दुकको सामना गरेर नेपाली प्रेस अगाडि बढेको छ। यसको सामर्थ्य, यसको हैसियत, यसको सिप, अनुभव र यसको चाहिँ स्ट्रेन्थका बारेमा सायद 2/3 सरकारलाई थाहा छैन होला। अहिले यति भन्छु म।
ल कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। त्यसो भए गर्ने के होइन, प्रेस कुन ढङ्गबाट प्रस्तुत हुने, अझै चर्को रूपमा प्रस्तुत हुने कि अझै तिखो रूपमा प्रस्तुत हुने कि तिखोको अन्तिम बिन्दुमा हामी पुगि नै सकेका हो कि त्यहाँबाट ब्याक हुने हो कि स्थितिमा जाने हो कि कतिको शिष्ट हुने, मर्यादित हुने, अर्को पक्ष मर्यादित हुनुपर्ने कि नपर्ने, नेपाली जनताले तिरेको करबाट तलब भत्ता खानेहरूले प्रेसप्रति हेर्ने दृष्टिकोण, स्टुडियोमा बस्दै गर्दाखेरि उहाँहरूले व्यक्त गर्ने भाषा शैली, बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्ने, सबैमा कुरा हुनुपर्ला नि होइन?
अब यो अहिले के भनेदेखि सरकारको ले जुन पनि विकृति विसङ्गतिमा जुन फस्दै गएको छ ती प्रश्नहरू अहिले प्रेसले धेरै कम उठाएको छ, अझ कम, धेरै कम उठाएको छ।
अझै बढी उठाउनु पर्यो भनेपछि असनको साँडे अझै बढी हुनु पर्यो
त्यसकारण अझ होइन, त्यसमा कुरा के हो भनेदेखि सरकारले अहिले प्रेसले जुन कुरा उठाएको छ त्यो आधारमा के भने आफूलाई के भने करेक्सन गर्नु पर्यो पहिलो कुरो।
होइन? यहाँ दुईवटा कुरो आयो क्या। अब एकैछिन कार्कीजी सुन्नु न, बढी प्रश्न उठायो भने के भन्दा असनको साँडे भइने खतरा, उठाएन भने लोकतन्त्र गुम्ने भन्ने खतरा होइन?
हजुर
असनको साँडे पनि नहौँ, लोकतन्त्र पनि गुमाउन नदिउँ, बिचको बाटो।
होइन, त्यो त हुँदै हुँदैन। तपाईँले कि त के भने मिडियाले र के अरे पत्रकारहरूले जनताका हकहित सरोकार भएका कुराहरूलाई निर्ममतापूर्वक उठाउनुपर्छ। त्यहाँ के भने साँडे भन्छन् कि अथवा के भनेदेखि बाघ भन्छन्, त्यसमा के भने वास्ता गरेर हुँदैन। तर कुरा के हो भने आफूले समाचार सामग्री प्रस्तुत गर्दाखेरि शिष्ट भएर, मर्यादित भएर, जिम्मेवार उत्तरदायी भएर तथ्यमा आधारित समाचार सामग्री प्रस्तुत गर्नुपर्छ मिडिया र पत्रकारले। तर भएका घटनाहरूलाई किन ढाकछोप गर्ने होइन, निर्ममतापूर्वक प्रस्तुत गर्छ। अहिले त मलाई तपाईँ के सुन्नुहोस्, म के देखिरहेको छु अहिले त भन्नुहुन्छ भने मिडियाले जति के कुराहरू के उठाउनु पर्ने हो अहिले सरकारका कमी कमजोरी विषय त्यो उठाउन सकिरहेको छैन।
त्यही त, ल ल हस् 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 हस्, त्यही त हामीलाई के लाग्छ भने देश चलाउने ढङ्ग छैन, देश राम्रो शैलीले चलिरहेको छैन, राम्रो ढङ्गले चलिरहेको छैन। पत्रकारको प्रश्न र शैलीमा यति धेरै चिन्ता किन? तपाईँले भने जस्तै शैली ढङ्ग राम्रो भए राम्रो होइन, त्यो पनि सापेक्ष कुरा हो। फेरि शैली ढङ्ग शिष्टता आचार मर्यादा भनेको त सापेक्ष कुरा हो नि यो त। देश चाहिँ बेढङ्गले चलाए नै हुने, राजनीतिमा जे जे गरे पनि अमर्यादा गरे पनि हुने, राजनीतिको नाममा अपराध गरे पनि हुने, एउटा पत्रकार मात्रै अथवा मिडिया मात्रै मर्यादित शिष्ट हुनुपर्छ, तर त्यो मात्रै भइदिएर हुन्छ? देश चाहिँ ढङ्गले चलेको छ, शैलीगत शैली मिलेको छ, के छ?
छैन। देश अहिले लुटतन्त्र, व्यथिति र भ्रष्टाचारले आक्रान्त छ र यसको कारक तत्व, यसको स्रोत सरकार नै हो।
हस् ल भन्नुहोस् छिटो।
त्यसैले सरकारले यी कुरा जबसम्म रोक्दैन तबसम्म पत्रकारहरू अझ सशक्त बन्नुपर्छ।
ल रमेशजी, ढङ्गले चलेको छ देश, शैली ठिक छ, देश चलाउने शैली चाहिँ?
देश ढङ्गले चलिदिएको भए यत्रो द्वन्द्व अथवा हामीले अहिले जुन कानुनी मार खेप्नु परिरहेको छ त्यो आउने नै थिएन नि।
ल कार्कीजी, अन्त्यमा के गर्ने? देश ढङ्गले चलेन, शैली छैन होइन, पत्रकार तपाईँले भन्दा शिष्ट हुनु पर्ला, शिष्ट पनि सापेक्ष कुरा हो, के गरे शिष्ट हुने? देशमाथि अपराध भइरहेको छ, पत्रकार चाहिँ अब ठुल्ठुला मर्यादित शब्द मात्रै प्रयोग गर्ने कि घोच्ने पनि हो नेताहरूलाई?
होइन, त्यो त के अरे मिडियाले त मैले अघि नै भनिसकेँ, मिडियाको अझै भूमिका के भनेदेखि पुगेको छैन, सामान्य कुराहरू मात्रै किन आइरहेको छ।
हस् हुन्छ, हामी मूर्ख हुन तयार छौँ, हामी अशिष्ट हुन तयार छौँ, हामी पूर्वाग्रही हुन पनि तयार छौँ राष्ट्र जनताकापट्टि, तर सरकारलाई सिधा आँखा जुदाएर ठाडो शिर गरेर प्रश्नहरू सोधिरहन्छौँ। प्रश्न सोध्न हामी छोड्दैनौँ, चाहे अशिष्टै हुन परोस्, कसैको दृष्टिकोणमा अमर्यादितै हुनु परोस्, हामी प्रश्न चाहिँ सोधिरहन्छौँ। सत्तालाई सचेत बनाउने हाम्रो धर्म हो, त्यो धर्म हामी छोड्दैनौँ। हामीलाई समय दिनुभयो, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपालका लागि नेपाली अभियानका अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, त्यसै गरी नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट र वरिष्ठ अधिवक्ता नेपाल प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वरुणबहादुर कार्कीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।